Everyone, welcome back to my channel. आज म हजुरहरूलाई मेरो क्याम्पससम्मको भर्चुअल टुर गराउँदैछु है त। मेरो घरदेखि क्याम्पससम्मको यात्रा यो भिडियोमा देखाउँदैछु। I hope you will enjoy. आज मेरो भाइभा थियो। एट सेमेस्टरको लास्ट भाइभा है, एउटा भाइभा चाहिँ फिनिस भइसक्यो। अनि यो चाहिँ अब लास्ट बाँकी छ। सो अफिसियल्ली अब ब्याचलरको स्टुडेन्टको चाहिँ आज लास्ट डे हो मेरो, लास्ट डे हो मेरो।
क्या कहना क्या चाह रहे हैं भाई आप?
यो हामीले भाइभा दिइसकेपछि अब the only thing we will do is wait है फर रिजल्ट। मेरो यो कलेज जाने बाटो हो डेली। अहिले त
खोलाको आवाज।
सरेको थियो। अझै हामीलाई त के कुरा आएको थियो भन्दा टियु चाहिँ अब कार्तिकको 11 गतेदेखि बल्ल ओपन हुन्छ भन्ने थियो है। अनि ला अब एउटा भाइभा पनि त्यत्रो सर्यो भनेर टेन्सन परेको थियो। लकिली आज स्याटरडे 20 सेप्टेम्बरमा चाहिँ भाइभा हुने भयो अरे भनेपछि बल्ल आइयो, खुसी भयो है। यति भएपछि त ढुक्क भइन्छ नि त। यो बेलामा यति स्टुडेन्ट हिँड्थ्यो है यो बाटो, तर आज हिँड्दैन किनकि आज स्याटरडे हो। त्यही भएर आज चाहिँ एकदमै कम छन् स्टुडेन्टहरू, इक्जामको लागि हिँडेकाहरू मात्रै छन्, नभए अरू स्टुडेन्ट छैनन्। मेरो कलेज पनि आइसक्यो। ए यस्तो उकालो भिरालो बाटो हिँड्थेँ म डेली। लगभग 5 वर्ष त आइयो होला। 2077 सालदेखि जोइन गरेको, अहिले 82 भइसक्यो। इक्जाम छ नानी? ए। ल मेरो कलेज पनि आइसक्यो। यो चाहिँ हाम्रो एभोकाडो हो। त्यसो पनि फलेकै छैन है। सरले छ बजे बोलाउनु भएको थियो, 6 त बज्यो। क्याम्पस, मेरो क्याम्पस आइयो।
ल, हाम्रो बहिनीहरू पनि आइसके। आज किन आएको त नि स्याटरडे पनि? ए, इन्टरनल। हामी फर्स्ट टाइम आउँदाखेरि हाम्रो बिल्डिङ यो थियो होइन र, बिआइसिटी ओल्ड बिल्डिङ। उहाँ चाहिँ हाम्रो स्विट दिदी। ल, हाम्रो बिआइसिटी बिल्डिङ पहिलाको पुरानो। यहाँ त अँधेरै रहेछ। यो चाहिँ हाम्रो ट्रेनिङ हल हो, बन्द छ। सचिना डन। ल, कस्तो लाग्दैछ त नि इक्जाम भ्याइयो यो सेमेस्टरको?
ठिकै छ, अब भ्याइएको भ्याइरहेको।
हो, कलेज भ्याइयो नि माया नमारेको यस्तो बजारतिर पस्छ।
म तपाईँलाई बोलाउँछु, बोलाउँदिनँ?
बोलाउँछु।
अनि दुआओ में याद रखना।
ल ल, हाम्रो चाहिँ प्र्याक्टिकल इक्जाम सकिसकेको छ। यहाँ साथीहरूले चाहिँ सबैले आफ्नो अब नोटहरू, बुकहरू सबै अर्गनाइज गर्दैछ। फाइनली हाम्रो एट सेमेस्टर अफिसियली चाहिँ सकियो। अब रिजल्ट मात्र वेटिङ सर।
रुगा लगाएर मेरो नाच।
आज स्याटरडे नि हाम्रो प्र्याक्टिकलले गर्दा आउनु पऱ्यो है हजुरलाई।
गाह्रो छ नि तिमीहरूको लागि। हेर, म यत्रो भिजी भिजी आएको छु। ल, all the best for your new journey.
ल, thank you so much sir. ल, हामी चाहिँ फर्स्ट टाइम फर्स्ट सेमेस्टरमा आउँदाखेरि चाहिँ यो थियो हाम्रो क्लासरुम। अनि अहिले चाहिँ यहाँ हाम्रो क्लासरुम उता सिफ्ट भयो नि त। अनि यहाँ चाहिँ प्र्याक्टिकलहरू हुन्छ। यो चाहिँ हामीले डिजिटल, यो चाहिँ लजिक गेट ट्रेनर हो। हामीले यो डिजिटल लजिक पढ्दाखेरि सेकेन्ड सेमेस्टरमा चाहिँ गर्नु पर्थ्यो। यो हामीले पनि गरेको थियौँ। उनी चाहिँ हाम्रो बिआइसिटीको स्टुडेन्ट थिए, अहिले चाहिँ आदिकवि क्याम्पसको स्टाफ पनि हो तिमी। ल, के के गर्छौ यहाँ कलेजमा?
यहीँ छ मेरो काम त। ए हेर्ने भयो नि, अनि म त ल्याब हेर्ने भयो नि।
ए हो, ल ल। आज के के छ प्रोग्राम?
केक मार हान्ने रे।
किन खानु मिल्दैन सर, बस्नु न। क्या हुआ?
फ्रस्ट्रेट कति हल्ला गरेका छे।
खेल्ने भनेको होइन त माफिया?
ओके, माफिया खेल्दै गरौँ न।
ओइ, माफिया खेल्दै गरौँ न।
कोही खेल्न इन्ट्रेस्टेड छैन कि म यिनीहरूलाई बेकार भनिदिएको छु त्यो गेम भनेर।
ओके।
लास्ट छिर्छ मलाई पैसा नभएको बेलामा।
रसु, के को लागि पैसा उठाएको?
अब भाग्ने योले।
ओइ, कसैले पैसा हाल्दै आउने यार, म दिन्छु अनलाइन।
सबसँग 50-50 रुपियाँ उठाएर ब्याचलर सकियो, अब कहाँ जाने हो जाने।
ए, यिनी चाहिँ हाम्रो सिआर। हाम्रो चाहिँ क्लासमा दुईवटा आकृति छ, एउटा चाहिँ मोडल आकृति, अर्को चाहिँ सानो आकृति।
नम्तेल दिएको हो।
भ्याइयो साथीहरू।
आनन्द भयो।
अब रिजल्टको कुरी।
अनि यिनी चाहिँ हाम्रो बिआइसिटीको फर्स्ट गर्ल। ल, केही भन्न छ तिमीलाई सकिएको उपलक्ष्यमा?
Thank God I'm leaving this place now.
तिमीहरू त भर्खर कलेज आउनु लाग्यो जस्तो क्या, भर्खरै जोइन भयो जस्तो कि। आज त बल्ल घाम लाग्यो, हिजो चाहिँ पानी परेको परेको गरेको थियो।
पैसा बहुतै मुस्किल छ।
यिनी चाहिँ हाम्रो बिआइसिटीको इन्साइक्लोपिडिया, यिनीसँग हरेक कुराको इन्फर्मेसन हुन्छ है, होइन त दिपेश?
चाहिन्छ चाहिन्छ, मान्छे दिमाग ताते हजुर हो। अब जिन्दगी गरेर यस्तै रहेछ दिदी। अब हाँसी मजाक गरियो, रमाइलोको नै गरियो होइन। 4 वर्ष के भने 5 वर्ष हाँसी खुसी नै बिताइयो।
अँ, हामीलाई त 5 वर्ष लाग्यो।
अब साथीहरूले अब ब्लग नगरौँ न, अब त्यही छ कुरा। ल ठिकै छ अरू।
ल ल ल, त्यो त आकृति जाऊ न। ल ल, यिनीहरू चाहिँ दुईजना चाहिँ दुइटै आकृति पण्डित, आकृति पण्डित है।
5.5 वर्ष खर्च गरेर जोगिएको पैसा।
सचिना के आयो यस्तो? सचिना के आयो यो?
केक ह्याप्पी दसैँको।
दसैँको केक पनि आइसकेको छ।
Happy birthday to you.
मेरो बर्थडे आउनु आयो।
ल हामी पनि खिच्यो, आज हामी पनि आज मन छ चङ्गा
के भन्यो यिनीहरू?
नहाल है कसैले नि, बिजेपीले अहिले।
1 2, खै को हो 2?
घनसरको टोकन लिन बाँकी नै छ। ल घनसर डिपार्टमेन्ट हेर ल सरलाई बस्न दिनु ल, सरलाई बस्नु।
सब मोबाइल रेडी छ त्यस्तो। पापा ए किन तपाईँ उभिनु? ह्याप्पी दसैँ।
ओ दसैँ आयो।
घुमाइराख्नु घुमाइराख्नु। अब यो रिस ब्याचलरसँग जान्छ कि छोड्दिनँ अब। कटिसक्यो। रोम सरलाई पनि धेरै धेरै धन्यवाद। हजुरले बिरामी
कहाँ म मऱ्यो।
तिमी घर एकपल्ट टिभी सोध नि, तिम्रो माछा जान लामो त।
सचिना के को लागि हो?
पङ्खा मुनि नै आइपरेको।
जेन्जीको नयाँ प्लेट रे। सर
हे नगर्नु न, अब म लिन्छु नि त्यसपछि।
सर के हो यस्तो? यो भएन है।
यताबाट खुवाइदिनु, म देखाइदिन्छु। के हो यहाँ गोर्खा स्ट्रङ छ त के हो?
आँखा लाग्यो यिनीहरूले।
हाम्रो प्रोग्राम पनि सकिसकेको छ, केक काटेर खायौँ, रमाइलो भयो। अब चाहिँ घर जाने बेला भइसकेको छ। वाउ, कस्तो राम्रो घाम लागेर चाहिँ एकदमै राम्रो देखिराखेको छ। अब चाहिँ घर जान्छौँ।
ल, भर्खरै पास गर्नुभएका भाइ बहिनीहरूले भर्खरै अब नयाँ करियरको पाथ सुरु गर्न लाग्नु भएको छ।
यो सूचना प्रविधि क्षेत्रमा धेरै नयाँ नयाँ विधाहरू आइरहेका छन् प्रतिदिन। ती विधाहरूलाई पछ्याएर नयाँ कुराहरू सिक्ने र पछि प्रोफेसनल स्किल डेभलप गर्ने काममा लाग्नुपर्नेछ। किनभने हामीले क्लासमा पढेका धेरै कुराहरू धेरै सैद्धान्तिक थिए। व्यावहारिक र प्रयोगात्मक गर्नको लागि चाहिँ क्लासरुमको पढाइले मात्रै नपुग्न सक्छ। त्यसैले अब फिल्डमा गएर काम गर्दा पछिल्लो फेजमा आएका नयाँ नयाँ कुराहरूमा बढी केन्द्रित हुनुपर्नेछ। तपाईँहरूलाई जुन विषय बढी मनपर्छ, जुन विषयमा जान इच्छा हुन्छ, त्यो विषयलाई नै छानेर आफ्नो करियर पाथ अथवा प्रोफेसनल डेभलपमेन्टको लेभलमा जान सक्नुहुन्छ। जस्तो अहिले पछिल्लो फेजमा हामीले नयाँ नयाँ शब्दहरू सुनिरहेको छौँ, अनि AI, machine learning, data science सँगै जोडेर आएको छ। यतापट्टि कम्प्युटर ग्राफिक्स, एनिमेसन त्यति नै बढी चर्चामा छन्, प्रोग्रामिङको लेभल त्यति नै बढी चर्चामा छ। त्यो सँगसँगै साइबर सेक्युरिटीदेखि लिएर नेटवर्क सेक्युरिटी जस्ता कुराहरू चाहिँ अर्को विधाको रूपमा आएका छन्। आफूलाई मन लाग्ने एरियामा, आफूको इन्ट्रेस्ट भएका एरियाहरूमा चाहिँ खोज्ने, पढ्ने र त्यसमा काम गर्ने कुरा गर्न सकियो भने सजिलो हुनसक्छ होला।
हस् ल, thank you so much sir. हस्।
Bye bye.
Sir केही भन्नुहुन्छ लास्ट?
बोल्न आउँदैन मलाई।
ल ल। लास्टमा चाहिँ के प्लान भयो त नि सचिना?
3 बजे चस्मा लाएर आउँछु म त्यो बेलामा।
अब सकिसक्यो, अब चाहिँ घर जान लाग्यो। मेरो चाहिँ यहाँ मोबाइलको चार्ज पनि सकिएछ, स्टोरेज पनि सकिएछ, त्यही भएर यो भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। Thank you so much for watching, bye.